दिदी किन आएको? राख्नु तल, मेरो एउटा पानीपुरी सकिन्छ।
फेरि सल्लुको गर्लफ्रेन्ड त छैन, त्यही पनि शङ्का लाग्यो मलाई। श्रीमानले छोडेको? रातो किने, रातो किन्दा खर्च भयो, कालो किने, कालो किन्दा खर्च भयो। पैसा बचाउनलाई यतिसम्म गर्नुपर्छ है गाइजी। क्या हो, कहाँ पुग्छ त, मलाई देखाउ त।
यो हो तपाईँको।
जतिखेर पनि पानी जा गएर फुरा त पानीपुरी सक्दिनँ म। राख्नु पर्यो के, तपाईँहरूलाई कतिजनालाई थाहा छ त्यो? Hi guys, good morning. आज शनिबार, यस्तो मजाले सुते, हिजो नुहाएर सुतेको, टाउको दुखेर कस्तो अहिले त। उठ्ने बित्तिकै खोज्न गएको सलुलाई, कहाँ गएछ भनेको, बिहान बिहानै गर्लफ्रेन्ड भेट्न गयो कि जस्तो लाग्यो।
होइन है, फर्स्ट सुरुमा।
सलुको, फेरि सलुको गर्लफ्रेन्ड त छैन, त्यही पनि शङ्का लाग्यो मलाई। कहाँ म सलु सलु भन्दा भिडियोमै छ। उठ्ने बित्तिकै देखि आज भिडियो बनाउँछु भनेर उठेर अहिलेसम्म मुख धोएको छैन मैले। तिमीले के गर्यौ?
मैले मुख धोएँ, ब्रस गरेँ है, अनि क्याप्सिकम ल्याएँ, पकाएँ, अनि बारदलीमा गएर बसेँ, टोइलेटको प्यान्ट लगेर बारदलीमा सुकाएँ।
Wow, good job, good job, good. Guys, अब म चाहिँ सेल्फ क्लिन्जिङ गर्न जाँदैछु होइन। सो पहिला चाहिँ युज गरौँ गाइज। ढ्यान ढ्यान उठ्नु पर्यो हो यो देखाउँदा त। यो हिमालयको निम फेसियल वाइप्स युज गर्छु म चाहिँ। छोरी आज छैन नि, त्यसैले फुर्सदको टाइम छ, त्यसैले यही युज गर्छु। यो गोल्डको क्लिन्जिङ मिल्क, यही हो मैले राम्रो पाएको भनेको यहाँ वरिपरि, यसैले गरिरहेको छु। सो एकदमै रिजनेबल छ है गाइज प्राइस पनि। सो राम्रो पनि, फेसलाई सुट पनि गर्छ। मेरो टाइम भ्याए अनुसार चाहिँ गर्छु। सो डगरङ्ग ढलेर अब फेसियल गर्छु म।
यहाँ कहाँ त ले कस्तो।
पैसा बचाउनलाई यतिसम्म गर्नुपर्छ है गाइजी, नभए यहाँ पैसा बच्दैन यहाँ पार्लर गयो भने।
हेयरबिन ल्याएर राखिदिएको, त्यस्तो मजाले कपालमा लाग्ने गरी लगाउनु।
हो, नो।
भयो। देख्नुभयो, गोरो हुनलाई कति मेकअप गर्नुपर्दो रहेछ। हामीलाई काला भन्छ, काला है। दिदी भन्नुहुन्छ मुख यस्तो मजाले मेकअप गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ, मुख के मसाज गर्नुहुन्छ होला यसरी। पेट त पानी जस्तो यस्तो हुन्छ, पानीको बलुन, बलुनी बलुन, कुटुङ कुटुङ।
कस्तो रिस उठ्दै रहेछ, अब हल्लिन्छ त भएको।
बलुन यो यस्तो गर्दा पानी भरेको जस्तो, बलुनमा, ठुलो बलुनमा पानी भरेर अनि खेलाएको जस्तो हल्लिन्छ, यसो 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 गरेर। दिदी, दिदीको फेसियल यस्तो छ। अब म नुहाउन जान्छु। के हो?
ल हेर्नुहोस् गाइज, पेस्ट हो यो, हनी र के हो सलु भनिदेऊ?
बेसार।
बेसारको पेस्ट हो। अब यसलाई मुखमा लगाएर म यस्तो राम्री हुन्छु, यस्तो राम्री हुन्छु। 10-15 मिनट राखेर टक्क लगाएर।
ला मेकअप गर्ने।
Hi guys, यो अब सुत्नुपर्छ यार, सब लुगा बिग्रिन्छ क्या हो। सुत्नु पर्यो अब। के भयो तिमी चाहिँ किन हाँस्दै आएको?
दुईटा गरेर 85।
खोइ सानो छ क्या हो, कहाँ पुग्छ त मलाई देखाउ त।
यो हो तपाईँको।
छ्या, त्यो कहाँ हो त?
पर्पल होइन, रेड हो।
रेड पनि म लाउँदिनँ नि त्यस्तो। हिना भन न, मेहन्दी भन, यो त कलर हो।
त्यस्तो होइन।
कलर म लाउँदिनँ के।
त्यो मेरो ब्ल्याक कलर
मेहन्दी भन, त्यो त कलर हो। उठाउ उठाउ। कता घुमाएको भने आफूले आफैलाई केटा भन् ठान्नेको हालत यस्तो छ।
उचाल्ने तपाईँ मेरो बेइज्जत गरेर नबस्न अहिले।
थुतुनो थुतुनो थुतुने।
भाग्नु यहाँबाट। अनि कपाल रातो भएको त्यही भएर मात्रै लाऊ है मैले।
हेर स्कुल पढ्ने रातो यो कसले हाल्नु भने यो स्कुल पढ्ने बच्चाले यस्तो खलासी जस्तो रातो हाल्छन्?
उजाल्नु यो पहिल्यै थियो। यो मेरो न्यार चुनल हो कि न्यार चुनल कपाल हो।
पहिले लाज सरम छैन, रातो रातो हालेर यो कालो हालेर सपक्क लगाउने पैसा खर्च भएन। रातो किने रातो किन्दा खर्च भयो, कालो किन्यो कालो किन्दा खर्च भयो।
रातो त मैले किनेर लगाएँ।
तर गाइस ल भयो, यो फाल्ने बेला भयो। रिजल्ट हेर्नु है त। ल तपाईँ गेस गर्नु है। ए मैले के भने, म त टिकटक पो सम्झेर गेस गर्नु है भन्नु थालेछु गाइसहरू। रिजल्ट हेर्नुपर्छ है साथीहरू, कस्तो हुन्छ। क्रप रहेछ। Wow, my face guys. Wow. अब नुहाउनु पर्छ गाइस। अब हेर्नु है मेरो फेस कस्तो हुन्छ। हिजो बेलुका नुहाएको यार, कति नुहाउनु नुहाउनु नि। कस्तो भयो फेस भन्नु ल, यस्तो सफ्ट, यति मुलायम भयो फेस। अब झन् सिरम लगाएपछि त टल्किने हो फेस त। ए के गर्नुहुन्छ तपाईँ?
सिलिन्डर ग्यास पड्केर
कहाँबाट आउनुभयो?
लुगा कपडा सबै
कहाँबाट आउनुभयो? कहाँबाट?
घर त कबलासी
इन्डियाबाट हो?
होइन।
हजुर, कहाँबाट भन्नु त?
होइन,
तराई कुन ठाउँ?
कबलास।
कपलासहरू
के हो त्यो भने?
ठाउँको नाम
पैसा मात्रै चाहिने कि कपडाहरू खानेकुरा भए हुन्छ?
पुरानो लुगा।
खानेकुरा दिए नि हुन्छ। कहाँ बस्नुहुन्छ त? यहाँ कहाँ बस्नुहुन्छ?
कहाँ बस्ने
मागेर बास बस्ने। अनि श्रीमान?
श्रीमान पोलेको।
श्रीमानले छोडेको?
पोलेको।
ए पोलेको?
पोलेको।
पुरानो लुगा लाउनुहुन्छ त अनि? खै आउँ त हेरौँ लुगा छ भने।
कपडाको खोजीमा हाम्रो दिदी।
के दिउँ त, पैसा दिएर पठाऊँ क्या हो है? कता हो,
कपडा त खोज्नुपर्छ है।
कता हो?
सब भात
अर्कोचोटि आऊ भनेर पठाउनु पर्यो है। 100 रुपियाँ छ तिमीसँग?
छ।
जाऊ त गएर 100 रुपियाँ दिएर आऊ। खाजा भने खाउने पैसा त दिनु पर्यो, तर छैन मसँग घरमा पैसै, मनिषालाई दिँदैन। आऊ भन है पछि।
ल। आन्टी, अर्को पालि आउनु रे है, कपडा दिनुहुन्छ अरे खोजेर। अहिले चाहिँ यो राख्नु अरे खाजा खानेलाई। अर्को पालि आउनु ल। भाइ, मेरो कालो कपाल, रातो कपाल हटाइदिएँ मैले अब आएर है। हल्का यसरी छोइयो भने यस्तो दाग लाग्दो रहेछ मलाई खेल्दा। दिदी, हम देके आ गए। ला, अनि बच्चाले त इन्डियन भाषा बोलेर आएको।
इन्डियन भाषा? तराईतिरको पनि बोल्छन् इन्डियन भाषा।
ए।
तराईतिरको पनि बोल्छन्।
मलाई त थाहा छैन नि त अनि यस्तो कुरा।
हेर्नु त फेस कस्तो साइनिङ आयो यार, यतिमै कस्तो मजाले साइनिङ दियो। ओ my God, झन् अब मोइस्चराइजर र भिटामिन सी लगाएपछि त झन् बढी ब्युटिफुल देखिने भयो। कपाल झर्न कहिल्यै भएन, न तक्लु बनाउन सकियो। पहिले एकचोटि तक्लु बनाउँदा बना भए बना भने भिटामिन सी नै छैन त। तराईबाट आएदेखि मैले केयरै गरेको छैन कि, भिटामिन सी नै छैन, मोइस्चराइजर। कस्तो सब टाइम पनि भ्याउँदैन, त्यही भएर पनि हो। अनि यो केयर गरिराख्नलाई तराई गएर आएपछि चाहिँ मैले उनै गरेको थिएन, मेरो भिटामिन सी उतै छुट्यो कि उतै तराईतिरै बहिनी घरतिर छोडेँ। गाइज, आज म धेरै पछि मलाई कस्तो सिन्दुर लाउन मन लाग्यो। सिन्दुर मलाई एकदमै मनपर्ने हो, बिचमा लाउन छोडेको थिएँ, अब फेरि लगाउनु पर्यो। यस्तो रङ्गिन रातो सिन्दुर मेरो फेभरेट हो सिन्दुर लाउन। कस्तो छ? ल। के भयो यसलाई फेरि खोक्न पो थाली सिन्दुर लाउँदा। यो कलरको सिन्दुर फेरि जात्रै मनपर्ने के, बाङ्गो पो भयो, यो ब्रसै बाङ्गो थियो त्यही भएर। ल, कस्तो देखियो भन्नु त? सिन्दुर लाउँदा चपक्क राम्री देखियो। कस्तो गाढा हुन्छ है तर सिन्दुरको रङ। Wow, so nice. I like it. सिन्दुर पनि थ्याप्चो थ्याप्चो पो भयो यार।
पानीपुरी बनाएर
यसलाई नै खान मन लाग्छ पानीपुरी, गतिलो कुरा केही खान मन लाग्दैन यसलाई। खालि पानीपुरी, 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 पानीपुरी। के गर्नु है यो? जतिखेर पानीपुरी घाँटी त्यस्तो भएको छ, यसले आँप कसरी खान्छ? आँपको अचार बनाउनै छ अझै। एक हानेर उडाइदिन्छु नि फेरि जतिखेर पनि पानी। जा गएर फुरा त पानीपुरी। सक्दिनँ म, आफै बनाउने खाने। अचार बनाउनु धेरै छैन, सुकाउनु पर्यो।
के हो के मासु काटे बराबर?
छिप्पेको खोया छ। यसलाई चाहिँ गाइस तपाईँहरूले अचार बनाउँछु भनेको थिएँ, अचार बनाउन धेरै छैन है, त्यसैले चाहिँ मैले यसलाई अचार बनाएँ नि, सानो बट्टाको एक बट्टा त हुन्थ्यो होला सुकाउँदाखेरि। यसलाई चाहिँ सुकाएर राख्न पर्यो के। तपाईँहरूलाई कतिजनालाई थाहा छ त्यो, हामीले माछामा हाल्दाखेरि चाहिँ आँप यति मिठो, अम्चुर पनि मिठो हुन्छ। अब यो अम्चुर काट्नलाई ऊ छ कि यो छिप्पेको मसिनो काट्नलाई, अनि यत्तिकै बनाएर सुकाएर पछि सुकेपछि माछा बनाउँदा माछामा हाल्नुपर्छ। यति टेस्टी हुन्छ, यति टेस्टी हुन्छ।
त्यसको लागि चाहिँ मसिनो भए चाहिँ अझै राम्रो हुन्थ्यो कि, तर यो पनि ठिकै छ। भित्रको खोया छिप्पेको छ कि, अनि कुनै कुनैको अनि काट्दैन के।
दिदीको फेस त टल्कै खायो आज।
आज त म राम्री भएको भिडियो पनि देख्नु भएको छ त, अनि टल्किनु परेन, त्यत्रो टाइम लाएर धसम धुसुम गरेको।
दिदी भन्नु नि छिटो।
के?
त्यही क्या पुतली भने के हो भनेर अघि तपाईँले आमा पुतली भने के हो भन्नु सोद्धा नि छाडो कुरा हुन्छ यो दिदीलाई त।
यो सलिना किन यस्तो छाडी भएको होला साथी?
छ्या,
Butterfly पुतली भनेको सुन्नु छैन।
good job, good job, good job. मेरो बच्चो धेरै सिकिसक्यो मेरो बच्चोले।
ल गाइस, आलु भइसक्यो पानीपुरीको लागि, आलु पनि मोले। अब पानी बनाउनु बाँकी छ, पुरी यहाँ छ, अनि बसेर मिठो मानेर गफ फाफ गर्दै खानुपर्छ। ल जाऊ।
यार निस्किँदै निस्किँदैन पानीपुरीले।
पानीको भोगी नि यो त, त्यत्रो पानी यसैले खाने हो, म खान्न पानी।
पुरी भन्दा खोर्सानी आयो यार, खोर्सानी नै खोर्सानी आयो। फसै पिरो भएपछि के मजा लाग्यो र हौ पानीपुरी खाएको नि। पिरो झुन्डा पिरो झुन्डा।
खाना खा किन नक्कल पारिरहेको, घप्प पानी हाल, कप्लक्क खा, वाप्लक्कै। वाउ यमी, मिठो छ है। झोले पानीपुरी पानीपुरी भनेको थियो, त्यसले खानु खान त खाइहाल्छु नि
तपाईँ पानीपुरी भन्नुभएको थियो, भन्नुभएको थियो, किन आएको?
मैले भनेको थिएँ।
राख्नु तल, मेरो एउटा पानीपुरी सकिन्छ अहिले।
धेरै म अलिअलि खान सघाउँछु। अलि अगाडि आउनु यार, सौतेलो बाबुको छोरी जस्तो।
म अगाडि आउँदैछु, पछाडि हट्दैछ नि अनि
अलि यता राख न यार, पानीपुरी खा के खा नदेख्नु होला फेरि।
म देखाइहाल्छु नि। गोलगप्पे ले लो गोलगप्पे।
पानीपुरी भन्ने बित्तिकै चाहिँ के याद आउँछ सल्लु तँलाई?
मलाई त खाने मात्रै याद आउँछ।
नाइ नाइ, तँलाई अर्कै कुरा याद आउँछ, किन भनिनस् यहाँ भन्।
के कुरा याद आउँछ भन्नु त दिदी खाने त्यस्तो।
पानी बोल्नु न। अस्ति त मलाई भन्थिस् त भक्तपुरमा खाएको याद आउँछ दिदी, कोठामै बनाएर खानु।
रुपेश अङ्कलको पानीपुरी पनि याद आउँछ मलाई।
को हो त्यो रूपेश अङ्कल भनेर?
सधैँ पानीपुरी खाने ठाउँ भक्तपुरमा डेली सानैदेखि।
मलाई चाहिँ पानीपुरी भने कि झ्याट्टै याद आउने चाहिँ पेजमा 1.7 कि 8 मिलियन गएको एउटा पानीपुरीको मेरो भिडियो, त्यो याद आउँछ। अनि यस्तो सोचेर पुराना कुराहरू सम्झिँदै याद गर्ने हो भने चाहिँ सुरु सुरुमा के हस्टेलमा बस्दा खाना दिन्थेन नि त यस्तो फुडहरू, अनि बाहिर जाँदाखेरि के अरे पानीपुरी भन्दा पानीपुरी भने के हो, अनि डेमा स्कुल आउने साथीहरूलाई सोद्धाखेरि यस्तो यस्तो हो कि पानीमा पुरी हाल्या हुन्छ भनेर, अनि अचम्म मानेर खाएको याद आउँछ।
पुरीमा आलु हाले हुन्छ अनि पानी हालेर खान्छन् चाहिँ होला।
त्यही चाहिँ याद आउँछ क्या, अचम्म लाग्छ क्या।
अर्को चिज पानीपुरी भनेपछि पहिला सानोमा, हल्का सानोमा, धेरै सानोमा नै होइन, म मेरो साथीहरू रेखा निमाहरू है मिलेर, मनिष भाइहरू मिलेर उ गर्थ्यौँ क्या, जान्थ्यौँ पानीपुरी पसलमा, चिनेको अङ्कलको पसलमा। अनि पानी एक बोतल लिएर आइदियो, पानीपुरी खुवाउँछु भन्थ्यो। अनि त्यहाँबाट पानी एक बोतल ल्याइदिए बदला सबैलाई एक एकवटा पानीपुरी दिएर अनि खुवाएर पठाउँथे है।
तिमीलाई चाहिँ कसैले रक्सी लिन पठाउने, कसैले पानी लिन पठाउने है सलु, साँच्ची हो कि नै? ल भन, तिमी आफैले भन्यौ नि काम लाउने क्या सबैले।
कडा काम गर्नु नि पर्छ।
आलु कम हुन्छ जस्तो आलु।
नभए पुरीमा पानी हालेर खाने नि।
फेरि बस, प्याज हाल, खा। आलु बिना चाहिँ के पानीपुरी खान्छ?
आलु बिना यसरी खाने।
राति बहिनीको याद आयो आएन? पानीपुरी खाएपछि त मलाई त गाइज निन्द्रा पो लाग्यो यार। यस्तो सुतम सुतम निन्द्रा लागेर कस्तो कस्तो निन्द्रा लाग्यो बाबा। ओके गाइज, के अरे, गुड नाइट पो भन्न लागेको छु, फेरि निन्द्रा लाग्यो भनेर होला। सबैजनालाई do subscribe my channel भन्न चाहन्छु। So love you all, bye guys. Oh no, bye bye. हेर न, नभाग। ओ नो, ओ नो, नभाग हेर्न।